होर्मुजमा ट्रम्पको अपरेशन प्रोजेक्ट फ्रीडम फ्लप, इरानको चेतावनीपछि पछि हट्यो अमेरिका। पुटिनपछि चिनिया विदेश मन्त्रीसँग अराघचीको गोप्य भेट, के अमेरिकालाई घेर्ने नयाँ रणनीति बन्दैछ? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेट अफ हर्मुजबाट जहाजहरूलाई सुरक्षित रूपमा बाहिर निकाल्ने महत्वाकांक्षी अभियान प्रोजेक्ट फ्रीडम अप्रत्याशित रूपमा स्थगित गरेका छन्। पाकिस्तानको आग्रह र इरानसँगको वार्ताको सम्भावनालाई कारण देखाउँदै यो निर्णय लिइएको ट्रम्पको दावी छ। यद्यपि इरानले यसलाई आफ्नो ठूलो जितका रूपमा व्याख्या गर्दै ट्रम्पको असफलताका कारण अमेरिका पछि हट्न बाध्य भएको बताएको छ। यो अपरेसनले अपेक्षा अनुसार सफलता पाउन सकेको थिएन। युद्ध अघि दैनिक 130 जहाज आवतजावत गर्ने उक्त मार्गबाट अपरेसन सुरु भएपछि केवल 3वटा जहाज मात्र सुरक्षित निस्कन सफल भए। अपरेसन सुरु हुनासाथ इरानले दक्षिण कोरिया र युएईका जहाजमाथि आक्रमण गरेपछि तनाव उत्कर्षमा पुगेको थियो। यसैबीच इरानी विदेश मन्त्री अब्बास अराघची चीनको राजधानी बेजिङ भ्रमणमा पुगेका छन्। राष्ट्रपति ट्रम्पको चीन भ्रमण हुनुभन्दा 10 दिन अघि भएको यो भ्रमणलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। अराघचीले यसअघि रुसी राष्ट्रपति पुटिनसँग पनि भेटवार्ता गरिसकेका छन्, जसले मध्यपूर्वको तनावमा नयाँ कूटनीतिक समीकरण बन्ने सङ्केत गरेको छ। इरानले स्पष्ट पारेको छ कि उसको अनुमति बिना होर्मुज जलसन्धिमा हुने कुनै पनि गतिविधि उसलाई स्वीकार्य हुने छैन।